नमस्कार, एबी न्युज खबरको स्थानीय संवाद कार्यक्रममा स्वागत छ। स्थानीय संवाद कार्यक्रममा हामी स्थानीय तहका विविध गतिविधिका बारेमा कुराकानी र चर्चा गर्ने गर्दछौँ र यसै क्रममा आज हामी आइपुगेका छौँ सर्लाही जिल्लाको बलरा नगरपालिकामा। बलरा नगरपालिकाको विभिन्न गतिविधिका बारेमा आज हामी यहाँका प्रमुखसँग कुराकानी गर्नेछौँ र हामीसँग हुनुहुन्छ बलरा नगरपालिकाका मेयर अभय कुमार सिंहज्यू। अभयजी, स्वागत छ कार्यक्रममा।
धन्यवाद।
बलरा नगरपालिका सर्लाही जिल्लाको एउटा महत्त्वपूर्ण नगरपालिका पनि हो। यो जिल्लाको सर्लाही जिल्लाको यो नगरपालिकाको बारेमा अलिकति जानकारी गराइदिनुहोस् न।
अब यो सर्लाही जिल्लाको सबभन्दा पश्चिमी र दक्षिणी कुनामा बसेको नगरपालिका हो, जुन ठाउँमा कुनै किसिमको पूर्वाधार विकास नभएको ठाउँ हो। बागमती र मनुस्मारा नदीले काटिएको, उसले चाहिँ बर्बाद पारेको ठाउँ हो। यो ठाउँमा अहिलेसम्म जिल्लाबाट चाहिँ जोड्ने सडक चाहिँ बनिया छैन। डाइरेक्ट रूपमा बलराको पश्चिमी हथियौल पश्चिमी छोर पर्छ। यो हथियौलको पश्चिमी छोर आउनको लागि अहिलेसम्म चाहिँ कुनै किसिमको मतलब सुविधा छैन। नगरपालिका बनाउन लायक यो ठाउँै छैन। एकातिर इन्डियाको बोर्डर छ, एकातिर चाहिँ बागमतीको बोर्डर छ, एकातिर चाहिँ तपाईँको यो खाल्टो खुल्टीको चाहिँ समुद्र छ। आजसम्म जति जुन दिनदेखि चाहिँ प्रजातन्त्र भयो, चाहे राजतन्त्र भयो, त्यो दिनदेखि आजसम्म यहाँ कुनै पनि विकास निर्माणको काम नै भएको थिएन। यहाँ केही पनि थिएन, न बाटो थियो, न स्कुल थियो, न यहाँ चाहिँ स्वास्थ्य चौकी थियो, केही पनि थिएन। म पहिलोपल्ट चाहिँ राजतन्त्रको बेलामा 43 सालमा चाहिँ चुनाव जितेको। त्यो बेलामा चाहिँ त्यो बेलादेखि पहिलो पटक चाहिँ चुनाव जित्दाखेरि मैले यहाँ 5वटा स्कुल चाहिँ प्राइमेरी स्कुल चाहिँ काम गराएँ, बजार लगाएँ। तर त्यो बेला बजेट थिएन, मात्र 6000 रुपियाँ चाहिँ बजेट हुन्थ्यो। 6000 बजेट त कोही निकाल्न पनि तयार थिएन। 6000मा कति चाहिँ को विकास गराउने, कति चाहिँ गर्ने, जनता भन्छ जम्मै पैसा खाइदियो। पैसा कति त 6000। फेरि प्रजातन्त्र आयो। प्रजातन्त्रमा म चुनाव जित्दाखेरि मैले यहाँ स्वास्थ्य चौकी बनाउन लगाएँ, स्वास्थ्य सञ्चालन भयो, गाविस भवन बनाइयो, बाटोघाटोको चाहिँ निर्माण गरियो। त्यसपछि तपाईँको अहिले म मेयरबाट मा चुनाव जित्दाखेरि यो 11वटा वार्ड भएको नगरपालिका हो, जसमा सुदामा, छतौना, हथियौल, बलरा, अर्नाहा, मिर्जापुर, गरहिया, डुमरिया, अचलगढ, 11वटा चाहिँ तपाईँको यहाँको वार्ड हो। यो वडाहरूमा विकास भनेको काम एउटै ठाउँमा मात्र पुगेको छ। मोहन ठाकुरजीको पालामा उहाँ चाहिँ अगाडि यहाँको सांसद हुनुहुन्थ्यो। उहाँले गराएको जुन नक्साङ्कन थियो, उहाँले रातो किताबमा राखेको चाहिँ जुन काम थियो, त्यही कामहरू चाहिँ त्यो बेला बजेट थिएन। अब अहिले बजेट आएपछि अमरेश कुमार सिंहले त्योमा बजेट हालेर चाहिँ जस लुट्ने काम मात्रै गर्नुभयो। जस के लुट्नुभयो, एउटा काममा तीन तीनचोटि पैसा निकालेर चाहिँ पैसा कमाउने चाहिँ काम गर्नुभयो। विकास चाहिँ केही पनि गर्नु भएन, पैसा कमाउने चाहिँ काम गर्नुभयो। यता फलानुको घर तोडिदिने, फलानु घर तोडिदिने, फलानु विपक्षी छ उसको घर काटिदिने, यही उहाँको नीति हो। तर उहाँको घरमा चाहिँ तपाईँको पुग्नलाई त्यही बलरा वार्ड नम्बर 4 मा अहिले उहाँको घर छ। उहाँको घरमा पुग्नको लागि एउटा साइकल छिर्ने ठाउँ छैन। गत साल तपाईँको परिषद भएको थियो, त्यही परिषदमा मैले भनिदिएँ कि डिबियाको चारैतिर हिजो पेनीमा अनार। त उहाँ त चाहिँ बलडामा त बाहिर गएर त खुब भन्नुहुन्छ विकासी नेता, विकासी नेता, विकासी नेता। मैले उहाँसँग प्रश्न गरेँ कि तपाईँ त यति विकासी नेता हुनुहुन्छ त तपाईँको आफ्नो घरमा पुग्न किन बाटो छैन? मान्छे त जोसुकै पनि सुगर पनि आफ्नो खोभारमा चाहिँ दिशा गर्दैन। तपाईँ आफ्नो गाउँमा किन बाटो लग्नु भएन? आफ्नो घरमा किन बाटो लग्नु भएन? तर त्यो कुरा उहाँलाई छैन। उहाँको आतङ्क छ, गाउँ गाउँमा चाहिँ मार गराउने, खुन गराउने, लास लिएर चाहिँ घुम्ने, लासमाथि राजनीति गर्ने। उहाँ जुनदेखि सांसद हुनुभएको छ, मलाई लाग्छ कि त्यो 5, 7, 10वटा खुन भइसक्यो, खुन पछि पनि सक्यो, कोही बोल्दैन उहाँको अगाडि, न पुलिस बोल्छ, न प्रशासन बोल्छ, न सिडिओ बोल्छ, कोही पनि बोल्दैन। कति आतङ्क हो, कति आतङ्क हो। अब जनताको के हाल होला? यही परिस्थितिमा उहाँले अगाडि यो 12वटा वार्ड भएको चाहिँ नगरपालिका थियो, उहाँ आफ्नो भाइ भतिजो कमलेश्वर प्रसाद सिंहलाई टिकट दिलाउनको लागि उहाँभन्दा सिनियर उपेन्द्र कुशवाहा थियो, त्यो कारणले मधुबनी गाउँ नै छाँटेर यसबाट चाहिँ गोडिता नगरपालिकामा भगाइदिनु भयो। उहाँलाई विश्वासै थिएन कि जो मेरो विरुद्धमा कोही चुनाव जित्छ। त्यो कमलेश्वर सिन्हालाई उहाँले टिकट दिनुभयो, पुरै जोर लगाइदिनु भयो, तर जनताले उहाँमाथि विश्वास गरेन, जनता ममाथि विश्वास गरे। उहाँ त काउन्टिङमा पनि भोटै लुट्ने प्रयास गर्नुभयो, धेरै लाठी फट्टा चलाउनु भयो। यो सर्वविदित हो, यो कुरा कुनै लुकाए छुपाएको कुरा छैन, यो सर्वविदित कुरा हो, पुरै देशभरि जान्छ। तैपनि जनताले प्रतिकार गरेर त्यो बेला हाम्रो जनार्दन शर्माजी चाहिँ त्यो गृहमन्त्री हुनुहुन्थ्यो, उहाँले चाहिँ आफ्नो कडेलजी चाहिँ सिडिओ हुनुहुन्थ्यो, उहाँले चाहिँ होइन, नाइन्साफी हुनु हुँदैन, जनताले भोट गिराउन अधिकार पाउनुपर्छ। त्यो बलडाको मान्छे त आजसम्म बैलेट नै देखेका थिएन। धन्य मान्नुहोस् त्यो जनार्दन शर्माजीलाई र कडेल सिडिओजीलाई, जो उहाँले चाहिँ जनतालाई भोट गिराउने अधिकारसम्म चाहिँ पुर्याइदिनु भयो।
अब मेयर साहब, यो यति धेरै चुनौतीहरू रहेछ यहाँ, यति धेरै चाहिँ अप्ठ्याराहरू छन्। अब विकास निर्माणको काम कसरी अगाडि बढ्छ, नगरपालिका सुधार कसरी हुन्छ? र जुन तपाईँले पनि भन्नुभयो एक त बागमतीद्वारा पीडित छ, अर्को कुरा वर्षौँदेखि यहाँ विकासको कुनै काम भएको छैन र अब स्थानीय तह नगरपालिका भइसकेपछि, तपाईँ प्रमुख भइसकेपछि अब यति धेरै चुनौतीहरू छ, यसलाई चाहिँ कसरी समाधान गर्नुहुन्छ?
हेर्नुहोस्, राजनीति भनेकै चुनौती हो, राजनीति भनेकै विश्वास हो। जबसम्म जनताको विश्वास हुँदैन, जबसम्म कुनै पनि राजनीतिमा चुनौती आउँदैन, त्यति बेलासम्म चाहिँ मान्छे सफल हुँदैन। उहाँले गत साल 20 दिन बन्द गर्नुभयो, मैले चाहिँ विकास निर्माण चालु राखेँ। अहिले पनि उहाँले चाहिँ बन्द गर्नुभएको छ। मेरो वडाहरूमा काम सञ्चालन भइराखेको छ। यो बागमतीको छेउमा छन्की बोर्डरदेखि सुदामा के भन्छ ट्रान्सफर्मरसम्म 9 किलोमिटर सडक 30 फिट चौडैया भएको उहाँ आफै गएर भन्नुभयो, मेरो चाहिँ अगाडिदेखि चाहना थियो 20 फिट बनाउने। उहाँ आफै आएर पुग्नुभयो, भन्नुभयो मेयर साहेब यसलाई 30 फिट बनाइदिनुहोस्। ल 30 फिट बनाउँछु। पुरै घर सर काटेर चाहिँ कुनै जनता कहीँ पुलिस लगाउनु परेन, 9 किलोमिटर चाहिँ बनिसक्यो। उहाँको मान्छेको बिचमा थियो जम्मा 4-8 कट्ठा जग्गा, उहाँले आफै ल्याएर रोकिदिनु भयो। अब भन्नुहुन्छ किन? मसँग माग्नुभयो, उहाँले भन्नुभयो कि मेयर साहेब यो बजेट मलाई दिइहाल्नुहोस्, मेरो भाइ भतिजोहरू आउँछ काम गराउँछ। मैले म के गर्ने, जनताले त मलाई नै भोट दिएछ, तपाईँको भाइ भतिजोलाई त भोट दिएको छैन। उहाँलाई रिस उठ्यो, उहाँलाई चाहिँ रोक्न लगाइदिनु भयो। म त्यतिकै त्यहाँ छोडिदिएँ।
छोडिदियौँ कि भाइ यो झगडामा नफस, जहाँ अवरोध हुन्छ त्यहाँ छोड, अगाडि बढ। यसको नतिजा भयो तपाईँको 9 किलोमिटर सडक बनिसक्यो। गत साल हामीले 7 किलोमिटर ढलान गरेका छौँ, 15 किलोमिटर चाहिँ माटो ग्रेभल गरेका छौँ। अर्नाहादेखि बेलबा जाने बाटो, एउटा फुलबरिया टोल भन्छ, कसै कसैले बेलबा टोल पनि भन्छ उसलाई। त्यहाँ 100 घरको बस्ती छ, आजसम्म त्यहाँ बाटो थिएन। हामीले चाहिँ त्यहाँबाट पनि चाहिँ 5 किलोमिटर बाटो चाहिँ खनेर गतै साल पुर्याइदियो। अमरेश बाबुले धेरै विरोध गर्नुभयो, आफ्नो मान्छेलाई उर्का पठाएर चाहिँ झगडा गर्न पनि खोज्नुभयो। तर जनता जब निस्किसक्छ, म उहाँलाई उदाहरण, एक दिन कुरा भएको थियो फोनमा, मैले उहाँलाई उदाहरण दिएँ, जब राहुल गान्धी जस्तो मान्छेलाई जनता उखालेर फालिदियो, लालु यादव जस्तो नेतालाई उखालेर फालिदियो, त म र तपाईँ को हो? काम यहाँ धमाधम हुँदैछ। यहाँ तपाईँ हेरिराख्नु भएको छ अहिले ढलान आउने बेलामा तपाईँ हेर्नुभयो, त्यहाँ स्कुलदेखि यहाँसम्मको ढलान यो गत साल भएको, यो अहिले यो चौकदेखि त्यो गाउँसम्म ढलान 50 लाखको ढलान हो यो। सेढवामा गएर हेर्नुहोस्, एकै नम्बर वार्डमा 30 लाखको ढलान छ, 39 लाखको ढलान तपाईँको यो प्रहरी चौकी छन्कीको सामनेबाट चाहिँ भइराखेको छ। 10 लाखको ढलान त्यो हाम्रो साबिक 8मा चाहिँ सम्पन्न भइसक्यो। 8 लाखको 10 लाखको ढलान, 8 लाखको ढलान तपाईँको हुँदैछ। वडा अध्यक्षहरू पनि काम एकदम धमाधम गर्दैछन्। अवरोध त आइ नै रहन्छ, अवरोधको सामना गर्नु नै हाम्रो दायित्व हो। अब त्यहाँ नबस्न दिएको हुनाले बारम्बार हस्तक्षेप गरिराख्नुहुन्छ उहाँ, प्रत्येक 8 दिनमा तालाबन्दी गर्नुहुन्छ। यो तालाबन्दी भएपछि हामी 35 जना सदस्य मिलेर चाहिँ सिडिओ साहेब कहाँ चाहिँ मलङ्गवामा पुग्यौँ। उहाँ हाम्रो चाहिँ पत्रकार बक्तावरजी हुनुहुन्थ्यो, पुरै पत्रकारहरू उहाँ चाहिँ बस्नु भएको थियो। सिडिओ साहेब कहाँ चाहिँ समन्वय समितिको सभापति, एसपी साहेब जम्मैजनाको सामनेमा हामीले समस्या राख्यौँ कि हामी बहुमत सदस्य आएको छु, या त तपाईँ हामीलाई चाहिँ सुरक्षा व्यवस्था मिलाइदिनुहोस्, नत्र भन्नुहोस् हामी 35 जना एकैचोटि राजीनामा गरेर चाहिँ हामी हिँडिहाल्छौँ, तपाईँहरू चाहिँ को हो, कसो गर्ने होइन मेयर साहेब हामी सुरक्षा दिन्छौँ। कसरी सुरक्षा दिनुहुन्छ? यो सिडिओ कार्यालयमा ताला मार्न, जनप्रतिनिधिहरू ताला मार्न आउँदाखेरि तपाईँहरू भन्नुहुन्छ यो नेपाल सरकारको अड्डा हो। जिल्ला विकासमा चाहिँ ताला मार्न आउँदाखेरि जनप्रतिनिधिहरू तपाईँहरू भन्नुहुन्छ यो नेपाल सरकारको अड्डा हो। एसपी अफिसमा जनप्रतिनिधि ताला मार्न जाँदाखेरि तपाईँहरू गोली हाल्नुहुन्छ, भन्नुहुन्छ यो नेपाल सरकारको अड्डा हो। त नगरपालिका कसको अड्डा हो सिडिओ साहेब? यो नेपाल सरकारको अड्डा हो कि यो चोरको अड्डा हो? या त नेपाल सरकारको छ भने उहाँ सुरक्षा दिनुपर्छ, नत्र त्यहाँ बोर्ड लेखेर टाक दिनुपर्छ यो नगरपालिका चोरको अड्डा हो, यहाँ चाहिँ सुरक्षा दिन पाइँदैन। सिडिओ साहेब तपाईँको सही बलडाको सही सशस्त्रको इन्सपेक्टर त्यहाँ छँदा छँदै कोही मान्छे प्रतिकार गर्नेवाला थिएन, त्यो बेलामा तालचा लाग्यो। यो कस्तो विडम्बना हो। अब तपाईँहरूको सुरक्षाको हामीलाई विश्वास छैन, जनतालाई विश्वास छैन, हामी त्यहाँ ताला तोड्न जान्छु, तपाईँहरू ताला तोड्नुहुन्न, हामीलाई भन्नुहुन्छ ताला तोड्नलाई, हामी त्यहाँ ताला तोड्न जान्छु, त्यहाँ खुन खराबा हुन्छ, तपाईँको प्रहरी हाम्रो घर घरमा घुसेर हाम्रो चेलीबेटीको इज्जत लुट्छ, जो मर्नेवाला जानले जान्छ, नत्र अरू बाँकी मान्छे चाहिँ इन्डियाको बोर्डर टपेर इन्डियामा बस्छ, नेपालमा त्यो बस्दैन। हामी नयाँ ठाउँमा चाहिँ अफिस सञ्चालन गर्छौँ, हामी नयाँ दर्ता चलानी राखेर चाहिँ हामी चाहिँ अफिस सञ्चालन गर्छौँ। मलेपो हुन सकेको छैन, मलेपको टोली खट्दाखेरि चाहिँ उहाँले त्यहाँ 3 महिनासम्म ताला बन्द थियो। सिडिओ साहेब यो उहाँभन्दा अगाडिको सिडिओ धेरै बेचाराले प्रयास गर्यो, तर अमरेश बाबुले मान्नु भएन। फेरि हामीले चाहिँ आफै गएर त्यहाँ उहाँ प्रमुखजीसँग भेट गरेर उहाँलाई लिखित रूपमा हामीले दिएर आएको छु कि 10 गते हामी मलेपा गराउँछु। अब 10 गते मलेपा गराउनु छ, 3 गते ताला, 4 गते ताला मारिदियो। केले मलेपा गराउने? आज 10 गते छ, देशभरि चाहिँ तपाईँको परिषद हुँदैछ, मेरो नगरपालिकामा तालचा मारेको छ, कसरी चाहिँ हामी परिषद गर्ने? यो मात्र एउटा षड्यन्त्र हो अभय सिंहलाई बदनाम गर्ने कि अभय सिंह सकेन। प्रशासन तर्फबाट हामीले कुनै किसिमको सहयोग चाहिँ भेटिराखेको छैन। मलाई होइन, पुरै नगरपालिकालाई, देशभरिकै नगरपालिकालाई कुनै प्रशासनबाट चाहिँ सहयोग भेटिराखेका छैन। प्रशासनिक अनुभूति हामीले
यो सम्बन्धमा मेयर साहब प्रदेश सरकारलाई वा केन्द्र सरकारलाई जानकारी छ कि छैन? यो
यो जम्मै कुरा बलराको बारेमा त जानकारी नहुनु कुरै छैन, उहाँहरूलाई पुरै जानकारी छ।
तपाईहरूले लिखित रूपमा?
लिखित रूपमा त्यो दिन हामी चाहिँ 12 जना बोर्ड मेम्बरको सही समेत सिडिओ साहेब र के भन्छ जिल्ला समन्वय समितिको सभापतिजीको सामनेमा चाहिँ राखिदियौँ। हिजो हामी चाहिँ 38 जना वडा अध्यक्ष र वडा सदस्यहरू बसेर जिल्ला समन्वयको सभापतिजी र के भन्छ प्रदेश सरकारको सांसद नीलम देवी भूमिहारनी जम्मैजना उहाँ आएर चाहिँ यो घरको उद्घाटन गरेर हिजोदेखि चाहिँ काम सञ्चालन गर्ने हामी प्रयास गरिराखेका छौँ। यहाँ हामी निरन्तर लागिराखेका छौँ कि जनताको कसरी सहायता दिन सकिन्छ, कसरी वृद्धा पेन्सन बाँड्न सकिन्छ, कसरी चाहिँ त्यो यो के भन्छ तपाईँको यो के भन्छ उसलाई आएको छ नि त्यो बेरोजगारी भत्ता, बेरोजगारी भत्ता कसरी दिने हो, काम गराएकोलाई कसरी पेमेन्ट दिने हो। जो मान्छे चाहिँ कि उपभोक्ता समिति नेपाल सरकारले को अफिसले चाहिँ जब ठप्पा लगाएर छाप मोहर लगाएर चाहिँ दिइसकेको छ त उसलाई त पेमेन्ट गर्नुपर्छ। त्यो हिसाबमा हामीले चाहिँ लागेका छु। अब हेर्नुहोस् कति तपाईँहरूसँग सहयोग हुन्छ। पत्रकार भनेको त तेस्रो आँखा हो, वस्तुस्थिति सत्य साँचो कुरा चाहिँ त्यहाँ पुर्याइदिनुपर्छ, जनताको माझमा पुर्याउनुपर्छ सरकारको।
अब एउटा कुरा मेयर साहब, अब यहाँको शिक्षाको अवस्था सुधार्नको लागि, स्वास्थ्यको अवस्था सुधार्नको लागि तपाईँले धेरै चुनौतीहरूको कुरा गर्नुभयो, के भइदिँदाखेरि राम्रो हुन्छ?
अब शिक्षाको कुरा तपाईँ भन्नुभयो, शिक्षामा चाहिँ त्यो अहिले सङ्घको के भन्छ नि उसको चुनाव भएको थियो जिल्ला स्तरीय। अब शिक्षकहरू पनि 10,000 रुपियाँमा बिक्दो रहेछ। उहाँकै भाइ भतिजो चाहिँ त्यो यहाँको क्षेत्रीय के भन्छ उसमा चाहिँ चुनाव जितेको छ। शिक्षाको त कुरै छोडिदिनुहोस्, भन्नै मन लाग्दैन। 20 वर्षदेखि त स्कुलै खुलेको छैन। यो नगरपालिकामा 3-4वटा स्कुल यस्तो छ जे 20 वर्षदेखि उसको तालचै खुलेको छैन। कसरी उसको पेमेन्ट भइरहेको छ? कहाँबाट त्यो विद्यार्थीको रेकर्डहरू ल्याएर दिन्छ? कसरी उसको विद्यार्थीहरूको चाहिँ के भन्छ त्यो छात्रवृत्ति भेट्छ? कसरी त्यो त छात्राहरूको पैसा भेट्छ? अरू के भन्ने, यहाँ त दिनमै शिक्षकहरू, म पुरै बताउँछु, एकदम सत्य साँचो कुरा भन्नमा चाहिँ मलाई चाहिँ डर लाग्दैन।
अब त
यहाँ दिनमै शिक्षकहरू चाहिँ रक्सी खाएर चाहिँ स्कुलमै चाहिँ बदमासी गर्छ, मारामारी गर्छ, पिटापिटी गर्छ। प्रशासनलाई पठाउँछु, ओ सही साहेब गएर हेर्नुहोस्, इन्सपेक्टर साहेब गएर हेर्नुहोस्, एक दिन होइन सधैँ मरै मार पिटै पिट भइराखेको छ। अब भन्नुहुन्छ, म चाहिँ माधव नेपालजी त्यो दिन हरिपुरमा आउनु भएको थियो ईद मिलन कार्यक्रममा, उहाँले चाहिँ यो जम्मै कुरा राख्नु भएको थियो, शिक्षा, स्वास्थ्य, रोजगार, एउटा घाँस बाँस कपास, उहाँले बडा राम्रो ढङ्गले प्रस्तुत गर्नुभएको थियो। मेरो नम्बर आउँदाखेरि म उहाँलाई भने, म बराबर प्रदेश सरकारमा भन्छु, केन्द्रीय हाम्रो महासङ्घको बैठक हुँदा पनि मैले यो कुरा उठाएको हो। शिक्षा त तपाईँ नगरपालिकामा दिनुभयो, तर तलब खुवाउनु बाहेक अरू कुनै अधिकार तपाईँले दिनु भएन। इख नभएको मर्द बिख नभएको सरलाई कोही पनि टेर्दैन। तपाईँ एक स्कुलबाट अर्को स्कुलमा चाहिँ आफ्नो नगरपालिकाकै स्कुलबाट चाहिँ ट्रान्सफर गर्न सक्ने अधिकार मेयरको छैन, बहाली गर्ने मेयरको अधिकार छैन।
के को अधिकार मेयरको? तलब खुवाउनलाई, गाली सुन्नलाई? तपाईँ भन्नुहुन्छ शिक्षा सम्बन्धी पुरै अधिकार दिए, मलाई त लाग्छ केही पनि दिएन, गाली बाहेक अरू केही पनि दिनु भएन शिक्षाको। म उहाँलाई भनेको थिएँ कि यो जब शिक्षाको सूचकाङ्क तपाईँ निस्किन्छ त 77 जिल्लामा सबभन्दा 77बाट सुरु गर्नुपर्छ कि यो 8 जिल्ला कहाँसम्म पुगेछ। सर्लाही जिल्लाको नम्बर 76मा पोजिसन छ, रौतहटको तपाईँको 77मा पोजिसन छ। 500 विद्यार्थी छ, एउटा शिक्षक छ। 1000 विद्यार्थी छ, दुईवटा शिक्षक छ। त्यो पढाउँछ कि उसलाई चाहिँ बकरी चहेट्ने काम गर्छ? कसरी शिक्षाको यहाँ विकास हुन्छ? अगर वास्तविक शिक्षाको विकास गर्नु छ भने सम्पूर्ण अधिकार तपाईलाई मेयरलाई दिनुपर्छ। उसको हातमा शासन हुन्छ अनि चाहिँ त्यो टिचरहरू पनि डराउँछ। तलब भन्नुहुन्छ रोक्दिन, मलाई एक दिन शिक्षा अधिकारीजी भन्नुभयो तलब रोकिदिनुहोस् न मेयर साहेब। हम तलब रोकिदिने, भोलिदेखि चाहिँ नारा जुलुस लगाउने, तपाईँ त्यहाँबाट फुकुवा गर्ने। अब तपाईँ यहाँको शिक्षाको स्थितिको बारेमा स्पष्ट बताउँछु तपाईँलाई। 4 वर्ष पहिले पीसीएफ कोटा चाहिँ समाप्त भयो। त्यो शिक्षक अब कोटै छैन त के को शिक्षक? तर मलाई यसपालि भर्खर पत्ता लाग्यो त्यो स्कुलको खाता सञ्चालन त्यही स्कुलको त्यही व्यक्तिसँग चाहिँ भइरहेको छ। पिएनको पैसा पनि निकालेर त्यो मास्टरले खाइदियो। मास्टर के हुनु, दलालले खाइदियो। मलाई भन्न आयो पिएन कि हजुर जम्मैजनाको पैसा भेट्यो, मेरो पैसा किन भेटेन? अरे बाबा हामीले त जम्मैले पठाएछौँ, कहाँ गयो तिम्रो पैसा, को छ खाताधारी? हजुर हामीलाई केही पनि थाहा छैन। अब शिक्षा अधिकारीसँग सोद्धाखेरि ब्याङ्कमा गएर चाहिँ उसको निकाल्दाखेरि पत्ता लाग्छ त्यही शिक्षक चाहिँ आजसम्म खाता उसकै नाउँमा चलिराखेको छ, उसैले पैसा निकालिराखेको छ। अब एउटा अरू तपाईँको कुरा बताउँछु महत्त्वपूर्ण। हिजो मेरो त्यो सङ्घको अध्यक्ष जिल्ला अध्यक्षसँग कुन यादव हुनुहुन्छ, नरेन्द्र यादव, उहाँसँग मेरो कुरा भएको थियो। मैले उहाँलाई बताएँ कि तपाईँ त एमाले माओवादीबाट चुनाव जितेर आउनुभयो, हामीले पनि तपाईँले सघाए, के गर्दै हुनुहुन्छ? एकै दिनमा यो स्कुलमा बहाली हुन्छ, आज बहाली भयो, आज नै त्यो शिक्षकको अर्को स्कुलमा चाहिँ ट्रान्सफर भयो। के भन्नुहुन्छ शिक्षाको बारेमा? यही हो शिक्षाको ताल। रेट खुलेको छ 2 लाख, 2.5 लाख, 3 लाख बोली लाग्छ। जो पैसा दिन्छ रातारात आफ्नो नाति छोरा बुहारीलाई चाहिँ नियुक्ति गराएर ल्याउँछ। 2.5 लाख, 3 लाख, 5 लाख रुपियाँ अस्थायी शिक्षक भर्ना भएर आउँछ। के पढाउँछ त्यो विद्यार्थीलाई? हेड सरहरू आफ्नै बुहारीलाई चाहिँ सिफारिस गरेर चाहिँ नियुक्ति गराइलिनुहुन्छ। हाम्रो हेर्नुहोस् मिर्जापुर स्कुलमा आफ्नो बुहारीलाई चाहिँ त्यहाँ बहाली गराउने, के भन्छ कि जो अथि लिएर दरबन्दी लिएर नै अर्को स्कुलमा गइदिने आफ्नो घरको छेउमा, कि मलाई स्कुल जान नपरोस्। कतिवटा यहाँ शिक्षक छ 20 वर्षदेखि स्कुलमा आएकै छैन, काठमाडौँ बस्छ, तलब यहाँबाट निस्किन्छ। एकजना तपाईँको अब नाम किन बताउने, अब यतिको जनाको एउटा शिक्षक बहाली भएको छ, 11 वर्ष बहाली भएको भयो, तर उसले स्कुल देखाएको छैन यो स्कुल कता हो।
हस् मेयर साहब, अब समय पनि समाप्त हुन लागिसकेको छ, हामी अन्तिम अन्तिममा छौँ। बलरा नगरपालिकाको बारेमा धेरै कुराहरू बताउनुभयो, यहाँको चुनौतीहरूको बारेमा पनि कुरा गर्नुभयो। अब ती चुनौतीहरू अवसरमा परिणत होस् र बलराले चाहिँ समुचित विकासको मुहार बलराको फेरियोस्, शुभकामना हामी दिन चाहन्छौँ। तपाईँले समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद।
ठिक छ, तपाईँ यस्तो विकट ठाउँमा आउनुभयो, द्वन्द्वको ख्याल नगरेर आउनुभयो। यहाँ त जो मान्छे आउन आउँछ अब जान सोच छ कि जे भाइ कसरी फेरि मलङमा पुग्ने हो। यस्तो विकट ठाउँमा आउनुभयो, हाम्रो कुरा चाहिँ सुनिदिनु भयो। म हजुरसँग यही आग्रह गर्छु, मैले गराएको काम कम्तीमा एकचोटि चाहिँ सर्र 11 वार्डमा चाहिँ एकचोटि सर्र घुमेर चाहिँ हेरिदिनुहोस्, हामीलाई राम्रो लाग्छ। हामीले के सङ्घर्ष नै जीवन हो। म सङ्घर्षबाट चाहिँ पछाडि हट्नेवाला छैन।
एबी न्युज खबरको स्थानीय संवादमा आज हामी कुराकानी गरिरहेका थियौँ बलरा नगरपालिकाका मेयर अभय कुमार सिंहज्यूसँग र आजको कुराकानीको क्रम यति नै। खबरभित्रको खबरको लागि हेर्दै गर्नुहोला एबी न्युज खबर। नमस्कार।